कुलमान घिसिङको नेतृत्वमा रहेको उज्यालो नेपाल पार्टीका 3 केन्द्रीय सदस्यले पार्टी परित्याग गरेका छन्। राजीनामा दिनेमा समानुपातिक उम्मेद्वार समेत रहेका छन्। पार्टीका केन्द्रीय सदस्य डेकेन्द्र सिंह थेगिम, ज्ञानबहादुर गुरुङ र अम्मर इजमले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको जानकारी दिएका हुन्। उनीहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै पार्टीभित्र आन्तरिक लोकतन्त्र अत्यन्त कमजोर रहेको, विचार विधि र प्रक्रिया अस्पष्ट भएको तथा पहिचान सम्बन्धी एजेन्डा लिखित रूपमा नसमेटिएको आरोप लगाएका छन्। डेकेन्द्र सिंह थेगिम कुलमान घिसिङले पार्टी गठन गर्नुअघि प्रदेश नम्बर 1 पुनः नामाङ्करण संयुक्त सङ्घर्ष समितिका संयोजक थिए। ज्ञानबहादुर गुरुङ र अमर इजम यसअघि नागरिक उन्मुक्ति पार्टीमा आबद्ध थिए। उनीहरू लामो समयदेखि अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान नामाङ्करण गर्नुपर्ने मागसहित आन्दोलनको नेतृत्व गर्दै आएका थिए। पार्टी परित्यागपछि आफूहरू स्वतन्त्र रूपमा रही संयुक्त पहिचानवादी मोर्चालाई सशक्त बनाउने उनीहरूको भनाइ छ। उज्यालो नेपाल पार्टीबाट डेकेन्द्र सिंह थेगिम आदिवासी जनजाति क्लस्टरको तेस्रो नम्बरको समानुपातिक उम्मेद्वार समेत रहेका थिए।